ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
मुलुक सङ्कटपूर्ण घडीमा रहेको भन्दै यसको मुक्तिका लागि विभिन्न व्यक्तिहरूले देशभक्त लोकतान्त्रिक मोर्चा गठन गरेको घोषणा गरेका छन्। आज राजधानीमा एक पत्रकार सम्मेलन गरी उनीहरूले यस्तो जानकारी दिएका हुन्। कार्यक्रममा देशभक्त लोकतान्त्रिक मोर्चाका सचिव फणिन्द्र नेपालले विभिन्न सङ्घर्षरत समूहबीच बृहत राजनीतिक सम्मेलन गरी बनाएको सरकारले मात्र धाँधली रहित र निष्पक्ष निर्वाचन गराउन सक्ने दावी गर्नुभयो।
अधिकार प्राप्तिका निम्ति सङ्घर्षरत विभिन्न समूह, सङ्घ संस्था एवं व्यक्तिहरूसँगको सहकार्यमा बृहत राजनीतिक सम्मेलन गरी त्यसले अनुमोदन गरेको राष्ट्रिय चरित्र बोकेको चुनावी सरकार मार्फत संविधान सभाको निर्वाचन गराउनुपर्छ।
पछिल्लो पटक भएको दिल्ली सम्झौतापछि अभूतपूर्व रूपमा वैदेशिक हस्तक्षेप बढेको र यसले नेपालको स्वाधीनतामाथि प्रश्न चिन्ह लागेको मोर्चाको ठहर छ। भारतीय पक्षबाट नेपालको भूमि अतिक्रमण तीव्र गतिमा भइरहेको र नेपालको प्राकृतिक स्रोतमाथि भारतीय एकाधिकार पनि बढ्दै गएकाले यसलाई रोक्नुपर्नेमा सो मोर्चाले जोड दिएको छ। सञ्जीव बगाले, ANA.com.np।